यत्रो चुनावभन्दा अगाडि हामीले यत्रो विघ्न सिक्किम गरिब आवास योजना 11,000 घरहरूको एलोटमेन्ट अर्डर हामीले दियौँ, तर त्यो एलोटमेन्ट अर्डरभित्र यस्ता गरिबहरूको घर किन परेन त? लो, किन परेन? त्यो एउटा किन परेन त? त्यो त कहीँ न कहीँ त विधायकको कमजोरी हो नि त। म त विधायकको कमजोरी भन्छु, मेरो पनि कमजोरी। यदि रिनोकभित्र त्यस्तो छ घर छ भने त्यो मेरो जिम्मेवारी हो, मेरो पनि कमजोरी हो कि त्यो घर त मैले फर्स्ट प्रायोरिटीमा दिनु पऱ्यो नि त, फर्स्ट प्रायोरिटी।
हाम्रो अति प्यारो गोले साहबले भन्नुहुँदैछ कि 2024को चुनावभन्दा अगाडि चाहिँ जुन चाहिँ सिक्किम गरिब आवास योजना बाँडेको थियो, त्यो एलटमेन्ट चाहिँ गरिबको घरमा किन पुगेन, गरिबले त्यो एलटमेन्ट किन पाएन भन्नुहुँदैछ है। र सिएम साहबलाई म, हाम्रो अति प्यारो गोले साहबलाई म अर्को पनि याद दिलाउन चाहन्छु, केमा धाँधली भएको छ भन्दाखेरि 2024 भन्दा अगाडि चाहिँ जति पनि सारा सिक्किममा टुरिज्मबाट चाहिँ होमस्टे बाँडिएको थियो है, त्यो होमस्टे पनि मैले आजभन्दा एक वर्ष अगाडि पनि दुई तिनवटा भिडियो निकालिसकेको छु। सिएम साहबलाई रिक्वेस्ट गरिसकेको छु कि त्यो होमस्टेको विषयमा पनि पुरा इन्क्वायरी हुनुपर्छ भनेर, इन्क्वायरी गरेर मात्रै त्यो होमस्टे चाहिँ बनाइदिया जाओस् भनेर। र म यहाँबाट हाम्रो अति प्यारो सिएम साहबलाई, गोले साहबलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु कि यो 2024 भन्दा अगाडि चाहिँ सिक्किम गरिब आवास योजना मात्रै होइन, यसमा मात्रै पनि यो मात्रै हाम्रो सिक्किमको गरिब जनताले नपाएको होइन कि सिक्किममा चाहिँ सिक्किमबाट टुरिज्म डिपार्टमेन्टबाट जुन चाहिँ होमस्टे बाँडिएको थियो, त्यो होमस्टे पनि खासै हाम्रो सिक्किमको युथ, गरिब युवा चेलीहरूले चाहिँ, गरी खाने युवा चेलीहरूले चाहिँ त्यो होमस्टे पाएको छैन। म सिएम साहबलाई म आज पनि यहाँबाट यो भिडियोबाट भन्न चाहन्छु, 101 इन्क्वायरी हुनुपर्छ सारा सिक्किममा। जस जसको यस्तो करोडपतिहरूले चाहिँ के अरे होमस्टे पाइरहेको छ, धनी धनीहरूले चाहिँ होमस्टे पाइरहेको छ, जसको घरमा चाहिँ चार पाँचजना नोकरी गर्ने छ, त्यो रेगुलर जब गर्नेहरू छ, त्यस्तोको घरमा चाहिँ होमस्टे पसेको छ। जो जो चाहिँ एमएलए मन्त्री साहबहरूको चाहिँ नजिक नजिकको मान्छेको चाहिँ घरमा चाहिँ त्यो होमस्टे पसेको छ। त्यसले गर्दाखेरि म आज यहाँबाट पनि, आज पनि म सिएम साहबलाई भन्न चाहन्छु कि 2024 भन्दा अगाडि चाहिँ सिक्किम गरिब आवास योजना मात्रै धाँधली भएको होइन कि के अरे हाम्रो गरिब सिक्किमको गरिबले नपाएको होइन कि त्यो होमस्टे भन्ने पनि हाम्रो साँच्ची नै आज सिक्किममा होमस्टे चलाएर चाहिँ गरी खाने युवा चेलीहरूले चाहिँ कसैले पनि म पाएको छैन। यहाँबाट आज म यो भिडियो मार्फत पनि म हाम्रो सिएम साहबलाई भन्न चाहन्छु अनि टुरिज्मको डिपार्टमेन्टलाई भन्न चाहन्छु। मैले योभन्दा बहुत अगाडि पनि थुप्रो रिक्वेस्ट गरिसकेको छु सिएम साहबलाई कि त्यो चाहिँ 101 इन्क्वायरी हुनुपर्छ भनेर मैले रिक्वेस्ट गरेको छु। र म आज पनि यहाँबाट पनि म त्यही कुरा गर्न चाहन्छु कि 2024 भन्दा अगाडि जुन पनि होमस्टे चाहिँ बाँडिएको थियो, होमस्टेको एलटमेन्ट दिएको थियो, 101 इन्क्वायरी गर्दा हुन्छ, कति चाहिँ धाँधली गरेको छ, कति चाहिँ धनी धनी मान्छेले पाएको छ, कस्तो कस्तो व्यक्तिहरूले पाएको छ, त्यो चाहिँ तपाईँले इन्क्वायरी गर्नुपर्छ। म चाहिँ आज पनि यहाँबाट म हाम्रो अति प्यारो सिएम साहब, गोले साहबलाई म एकदम बिन्ती गरेर हात जोडेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। यो सारा सिक्किमको जनताको अपिल हो, सारा सिक्किमको युवा चेलीको जुन चाहिँ होमस्टे चलाएर गरी खाने युवा चेलीको चाहिँ यो चाहिँ अपिल हो तपाईँलाई कि तपाईँले यो इन्क्वायरी गरिदिनुपर्छ। यो सिक्किम गरिब आवास योजना मात्र होइन, सबसे बेसी चाहिँ के अरे होमस्टेमा चाहिँ एकदम धाँधली भएको छ। तपाईँलाई झुक्काएर, तपाईँलाई यस्तो सबै त्यो तपाईँको अगाडि आएर भिखारी जस्तो भएर मागेर, फुटपाते जस्तो भएर मागेर चाहिँ, तर त्यो भिखारी जस्तो तपाईँको अगाडि भिखारी जस्तो हुने, फुटपाते जस्तो हुने मान्छेहरू चाहिँ आज करोड करोडको धनी मान्छे छ। आज एउटै घरमा चारजना पाँचजना गभर्मेन्ट जब गर्नेहरू छ। त्यसले गर्दाखेरि हाम्रो सारा सिक्किमको जुन चाहिँ गरी खाने युवा चेलीले चाहिँ त्यो होमस्टे पाएको छैन। आज पनि म सिएम साहबलाई यहाँबाट म रिमाइन्ड गराउन चाहन्छु कि यो चाहिँ मैले दुई तिनवटा भिडियो पहिला पनि रिक्वेस्ट गरिसकेको छु र त्यो आज सिक्किम गरिब आवास योजना मात्र होइन कि सारा सिक्किममा चाहिँ के अरे होमस्टे पनि एकदमै बेसी यो धनी धनीहरूले धाँधली गरेको छ, एकदमै करोडपतिहरूले धाँधली गरेको छ भनेर म यहाँबाट भन्न चाहन्छु सिएम साहबलाई। र आउँदो समयमा यो चाहिँ एकदम इन्भेस्टिगेसन हुनुपर्छ, इन्क्वायरी हुनुपर्छ भनेर म भन्न चाहन्छु तपाईँलाई। हवस्, धन्यवाद।